नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे आज फेरि एउटा अर्को दुखद र सांस्कृतिक र राजनीतिक विचलनका सङ्गठित प्रयासबारे। हिजो जेठ 19 गते राजदरबार हत्याकाण्डको 24 वर्ष पुरा भयो। स्वाभाविक रूपमा नेपाली संस्कृतिमा, नेपाली मान्यतामा सबै धर्ममा त्यस्तो हुन्छ, आफ्नो विधि रीतिपूर्वक मान्छेहरूले श्रद्धाञ्जली दिने गर्छन्, दिवंगतहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छन्। राजा वीरेन्द्रका प्रशंसकहरू, उनका परिवार र आफन्तजनहरूले एउटा प्रोग्रामको आयोजना गरे, कार्यक्रमको आयोजना गरे गणेश मन्दिर, कमलादी गणेश मन्दिर स्थित। सायद यसपल्ट दरबार मार्ग एरियामा अथवा नारायणहिटीको बाहिरी ढोकामा जुन यसभन्दा पहिला हुने गर्थ्यो त्यो कार्यक्रम त्यहाँ निषेधाज्ञा भएको भएर उनीहरू गएनन् र एउटा मन्दिरमा जुन त्यो क्षेत्रका इष्टदेव हुन् त्यो मन्दिरमा उनीहरूले कार्यक्रम आयोजना गरे। र त्यही बिचमा उतापट्टि मन्दिरको पारिपट्टि नेपाल प्रज्ञा प्रतिष्ठान, जसलाई पहिले राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो र राजा महेन्द्रको अगुवाईमा र पर्सनल इनिसिएटिभमा त्यो संस्था खडा गरिएको थियो। त्यसको अर्कै कहानी छ, त्यसमा हामी नजाउँ। योसँग अब हामी 2052 साल फागुनदेखि सुरु भएको जुन माओवादी सशस्त्र विद्रोह हो, एक दशक रह्यो, त्यसका सबभन्दा बर्बर कार्यहरू, घृणित कार्यहरू, निन्दनीय कार्यहरू बारे हामीले गणना गर्दाखेरि तीन चारवटा कुराहरू। त्यो बेलामा माओवादीले आफ्नो धर्म र परम्परा अनुसार बाबुआमाको क्रियामा बसेका मान्छेहरूलाई पनि समातेर मारेका दृष्टान्त छन्, जसमा प्रचण्डले बराबर खेद व्यक्त गरेका छन्, दुःख व्यक्त गरेका छन्। उनीहरूले संस्कृत युनिभर्सिटीमा रहेका दुर्लभ पाण्डुलिपिहरू जलाएका छन्, जसमा उनीहरूले खेद व्यक्त गरेका छन्। हिजो त्यही पहिलो जुन घटना मैले भने त्यसैको एउटा पुनरावृत्ति स्वरूप उनीहरूले श्रद्धाञ्जली दिन गएका व्यक्तिहरूमा ढुङ्गा प्रहार गरे र यसको प्रत्यक्ष यो गल्ती हुनसक्छ, प्रचण्डले त्यसलाई माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यो मुलुकका पूर्व प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने हुन्छ, किनकि झन्डै केपी ओलीले आफ्ना कार्यकर्ताहरूलाई गणतन्त्रको विरोधमा जानेहरूलाई तिमीहरूले बाघ झैँ झम्ट, धुलोपिठो पार भने जस्तै उनले एउटा आह्वान गरे यङ कम्युनिस्ट लिगलाई, तिमीहरूले यसलाई भौतिक कारवाही गर्नेसम्मको सन्देश दिएको देखिन्छ। त्यसबाट उनले बोलेको 2 दिन पछाडि नै ढुङ्गा वर्षाए र उनीहरूको भनाइ के थियो भने हामी यहाँ यो एकाडेमीमा भएको बेलामा कसरी उनीहरू आए, फरक हामीले नरुचाएको संस्थाहरू व्यक्तिहरू कसरी आए भन्ने खालको एउटा अत्यन्तै आपत्तिजनक मात्रै होइन, आपराधिक अभिव्यक्ति पनि उनीहरूको तर्फबाट आयो। प्रहरीले सायद एकाडेमीको ढोका बन्द गरेर उनीहरूलाई त्यो आक्रामक जुन आक्रमणको चाहना थियो राज संस्था र राजा, पूर्व राजा, राज परिवारप्रति श्रद्धाञ्जली दिनेहरूको भिडमा उनीहरूलाई आक्रमण हुनुबाट उनीहरूलाई बचायो। तर त्यो कति पर्याप्त छ? नेपालको कानुनले, नेपालको संस्कृतिले त्यो त्यस्ता किसिमका गतिविधिहरूलाई राजनीतिक संरक्षण दिन्छ कि दिँदैन, प्रहरीको संरक्षण दिन्छ कि दिँदैन हेर्न बाँकी छ। किनभने ती व्यक्तिहरू परिचित छन्। एउटा त प्रचण्डको तर्फबाट, अर्को यो परम्परा र राजनीति आफ्नो आस्थालाई अभिव्यक्त गर्दाखेरि त्यो कुनै त्यो अपराध बन्छ कि बन्दैन त्यो प्रशासनले हेर्छ नहेर्ला। तर त्यो द्वन्द्वकालको बर्बरतालाई अपनाएर माओवादी एउटा राजनीतिक दल बन्न सक्दैन। त्यो चाहिँ उसले आपराधिक छाता नै ओढेको जस्तो देखिन्छ। हुन त असहिष्णुता नेपाली राजनीतिको एउटा मुख्य पहिचान बनेको छ। 62-63को परिवर्तनपछि हामीले सुदृढ लोकतन्त्रको, हाम्रा नेताहरूले सुदृढ लोकतन्त्रतर्फ मुलुकलाई लैजाने प्रतिबद्धता व्यक्त गरेका थिए र जुन संविधान आयो 2072 सालमा, त्यो पनि त्यही सुदृढ लोकतन्त्रकै त्यसलाई अगाडि बढाउनलाई ल्याएको उत्कृष्टतम संविधान भनेर भनिएको छ। तर त्यो संविधानकै एउटा महत्त्व, संविधान निर्माणका क्रममा महत्त्वपूर्ण भूमिका खेलेका पुष्पकमल दाहाल प्रचण्ड र उनको पार्टीकै कार्यकर्ताहरूले यो किसिमको अपराध गर्नु र त्यसमा मौन रहनु, त्यो या त त्यसलाई अपराध नभने पनि कायरता पक्कै हो। यो भयो भनेदेखि भोलिदेखि फेरि अर्को किसिमको प्रतिकारहरू होलान्। सामाजिक र धार्मिक परम्परागत मान्यताहरूलाई अगाडि बढाउन मान्छेहरू हिचकिचाउन सक्छन्। म अर्को कुरा पनि स्मरण गराउन चाहन्छु। जब राजदरबार हत्याकाण्ड भयो, त्यो बेलाका माओवादीका जनसरकार प्रमुख बाबुराम भट्टराईले एउटा आर्टिकल लेखे कान्तिपुरमा, जसमा उनले राजा पृथ्वीनारायण शाहदेखि लिएर राजा वीरेन्द्रसम्मको उनीहरूले जे गरे त्यसलाई हामी उच्च मूल्याङ्कन गर्छौँ। राजा वीरेन्द्रको बारेमा के भन्यो भनेदेखि यी राजा देशभक्त थिए, उनले अमेरिकी साम्राज्य र भारतीय विस्तारवादको विरोध गरेर देशभक्तिपूर्ण एउटा भनौँ न साहस देखाएकोले उनलाई विदेशी शक्तिहरूले बाबुराम भट्टराईको भनाइमा CIA र जुन भारतको खुफिया एजेन्सी हो, तिनीहरूले प्लट गरेको, तिनीहरूले तयार गरेको एउटा षड्यन्त्र तहत राजा मारिएका हुन् र हामी पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्रसम्मलाई उच्च सम्मान व्यक्त गर्छौँ भनेका थिए र प्रचण्डले यो कुरालाई दोहोऱ्याएका थिए। प्रचण्डजी, यही हो तपाईँको उच्च सम्मानको तरिका, यही हो तपाईँले आफ्ना वाइसिएल कार्डरलाई उच्च सम्मान कुनै व्यक्तिलाई, कुनै संस्थालाई जसले देशको लागि साहसपूर्ण कदम उठाउँदाखेरि विदेशी शक्तिहरूबाट मारिए भन्ने दाबी तपाईँहरूले गर्नुभयो, त्यो व्यक्तिप्रति सम्मान दिने अधिकारमा तपाईँहरू चाहिँ त्यो बेलाको भनौँ न हाम्रो परम्परामा, नेपाली र हिन्दू परम्परामा यज्ञ गर्दाखेरि राक्षसहरू आएर यज्ञका अग्निहरू निभाएको जस्तो होइन यो, कि यो गतिविधिलाई तपाईँ जस्टिफाई गर्नुहुन्छ अथवा तपाईँ माफी माग्नुहुन्छ, दुईटा विकल्प छन्। र अर्को कुरा पनि, यदि नेपाल प्रज्ञा प्रतिष्ठान, राजकीय प्रज्ञा प्रतिष्ठान किन सुरु भयो त्यसको इतिहास तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सुदृढ लोकतन्त्रको यो चरणमा त्यहाँभित्र बसेर राजनीतिक असहिष्णुता र ढुङ्गा बसाउने काम भयो भनेदेखि त्यो एकाडेमी आफै नै पल्युट भएको होइन र त्यसलाई सायद सरकारले यो कुरालाई पनि कुन शर्तमा एकाडेमीको प्रयोग हुन दिनुपर्छ, हुन दिनु हुँदैन र कसलाई त्यसको लागि जिम्मेवार ठहराउनुपर्छ, यी केही बुँदाहरू जुन मलाई लाग्छ मैले यो कुरा बोलिरहँदाखेरि म अधिकांश नेपालीहरूको पीडा, भय र आक्रोश व्यक्त गरिरहेको छु। कुनै दिवंगत आत्माप्रति, राष्ट्रनायकप्रति, राजाप्रति अथवा सामान्य व्यक्तिप्रति पनि श्रद्धाञ्जली दिँदाखेरि कसैले त्यसलाई विध्वंस उत्पन्न गर्छ, अवरोध उत्पन्न गर्छ भने त्यो दानवीय कार्य हुन्छ। आजलाई यति नै। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।